नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विषयहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, लामो समयदेखि विद्यालयहरू बन्द छन्। कोभिड-19 अर्थात् कोरोना सङ्क्रमण न्यूनीकरण गर्नको लागि सरकारले लागू गरेको लकडाउनसँगै नेपालमा विद्यालयहरू बन्द थिए। यो लामो समयको बन्द पश्चात अहिले केही विद्यालयहरू सञ्चालनमा रहेका छन्। केही स्थानीय तहले आफ्नो निर्णयबाट विद्यालय सञ्चालन गरेको भए पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भने महानगरपालिकाले पुस मसान्तसम्म विद्यालय सञ्चालन गर्नको लागि अनुमति दिएको छैन। यद्यपि केही विद्यालयहरू पुसको सुरुवातदेखि नै सञ्चालनमा आएका छन्। सरकारले तोकेको सुरक्षाको मापदण्डलाई अपनाउँदै ती विद्यालयहरू सञ्चालनमा आएको देखिन्छ। सरकारी स्कुल पनि केही केही खुलेका छन्। अब आउँदो माघको पहिलो हप्ताबाट विद्यालय सञ्चालन गर्न दिने चर्चासँगै अहिले विद्यालयहरू कसरी चलिरहेका छन्, यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
कोभिडका कारण विगत 10 महिनादेखि यी विद्यालयहरू सुनसान छन्। 2076 साल चैत 5 गतेबाट बन्द भएका यी विद्यालयहरू हाल कोभिड महामारीको अवस्था सामान्य जस्तै भए पनि खुल्ला गरिएको छैन। यी विद्यालयहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका हुन्। काठमाडौँ उपत्यकाका अन्य नगरपालिकाहरूले स्वास्थ्य मापदण्ड पालना गर्दै विद्यार्थीहरूको भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गरे पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका केही विद्यालयहरू बाहेक अन्य विद्यालयहरू भने बन्द रहेका छन्। शिक्षा मन्त्रालयले गत कार्तिक 20 गते विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी गरे पश्चात उपत्यकाका केही नगरपालिकाहरूले विद्यालय सञ्चालन गरेका हुन्। कार्यढाँचा जारी भएपछि काठमाडौँ महानगरपालिकाले जिल्ला विपद व्यवस्थापन केन्द्रका प्रतिनिधि र स्वास्थ्य विज्ञहरूसँग महानगरपालिका क्षेत्रभित्रका विद्यालय सञ्चालन गर्न बृहत छलफल गरेको थियो। सो छलफलमा महानगरपालिका क्षेत्रभित्रका विद्यालय पुस मसान्तसम्म नखोल्ने र माघ मसान्तमा यस विषयमा पुनः छलफल गरे पश्चात मात्र विद्यालय सञ्चालन गर्ने निर्णय गरिएको थियो। काठमाडौँ उपत्यकाका अन्य नगरपालिकाहरूले विद्यालय सञ्चालन गरे पश्चात काठमाडौँ महानगरपालिकाका विद्यालय सञ्चालन गर्न पटक पटक दबाब आउने गरेको काठमाडौँ महानगरपालिका शिक्षा विभागले जनाएको छ। तर अन्य नगरपालिकाको तुलनामा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विद्यालय र विद्यार्थीको संख्या अत्याधिक भएकाले संक्रमणको जोखिम बढ्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै महानगरले पुस मसान्तसम्म विद्यालय सञ्चालन नगर्ने निर्णय गरेको विभागका प्रमुख नमराज ढकालले जानकारी दिनुभयो।
उपत्यकामा अन्य पालिकाहरूमा खुलेको सन्दर्भमा चाहिँ हामीलाई प्रेसर नभएको होइन, एकदम प्रेसर छ। तर के छ भन्दा काठमाडौँ महानगरपालिकामा मात्रै 641वटा संस्थाको विद्यालय छ, 91वटा सामुदायिक विद्यालय छ र करिब 3 लाख विद्यार्थी पठन पाठन गर्छन् र ती पनि महानगरपालिकाको मात्रै होइन, यो 18वटै पालिकाबाट पढ्न आउँछन् अथवा धुलिखेल बनेपादेखि नै आउँछन् भने 20वटा पालिकाका बालबालिकाहरू पढ्ने हुनाले ज्यान ठुलो कि ज्ञान ठुलो भन्ने छ। त्यो भएर हामीले सुरक्षा मापदण्ड स्वास्थ्यलाई अलिकति फोकस गरेर हामीले चाहिँ पुसभरिमा विद्यालय सञ्चालन नगरेका हौँ र माघ लागेपछि सञ्चालन गर्ने सन्दर्भमा यसै सन्दर्भमा शैक्षिक सत्रका पनि कुराहरू आएका छन्। अब सङ्घीय मन्त्रालयका शिक्षा सचिवको भनाइअनुसार चाहिँ वैशाख र जेठ 2 महिना चाहिँ शिक्षा शैक्षिक सत्र नै थप्ने उहाँहरूले सिफारिस गरिसक्नु भएको भन्ने कुरो जानकारीमा छ र त्यसो हो भनेदेखि चाहिँ हामीलाई अब त्यति अलि हतारो नगरेर माघकै आधा आधी अथवा फागुनीबाट सुरु गरे पनि फागुन चैत वैशाख 3 महिना त राम्रोसँग पढ्छन्। हामी अलिकति यो शिक्षा समितिकै बैठक बसिराख्दा पनि स्वास्थ्यविदहरूसँग र स्वास्थ्य क्षेत्रका पदाधिकारीहरूसँग पनि अब इभन डिसिएमसीसँग पनि हामीले समन्वय गरेर चाहिँ यो खोल्ने सम्बन्धमा निर्णय गर्छौँ।
कोभिड-19 रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको गत चैत 5 गतेको निर्णयले देशभरका शिक्षण संस्थाहरू बन्द गरेको थियो। यो अवस्थामा कतिपय विद्यालयहरूले वैकल्पिक माध्यमबाट अध्ययन अध्यापन सञ्चालन गरिरहेका छन्। तर सबै विद्यार्थीहरूको पहुँचमा अनलाइन प्रणाली पुग्न नसकेकाले वैकल्पिक माध्यमको शिक्षण सिकाइ प्रभावकारी नभएको शिक्षा अधिकारीहरूले बताएका छन्। यसकारण विद्यार्थीहरूको भौतिक उपस्थितिमा नै विद्यालय सञ्चालन गरेर पठन पाठन गर्ने तयारी भइरहेको छ। हाल कोभिड महामारीको अवस्था सामान्य जस्तै भएको समयमा विद्यालय बाहेक सम्पूर्ण क्षेत्रहरू खुल्ला गरिएको छ। बजारमा भिडभाड देख्न सकिन्छ भने यातायातहरू पनि पूर्ण रूपमा सञ्चालन भइसकेका छन्। यस्तो अवस्थामा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विद्यालय सञ्चालन गर्न निजी संस्थाका प्रतिनिधिहरूले पनि सम्बन्धित निकायसँग पटक पटक छलफल गरिरहेको जनाएका छन्। सरकारले तोकेको मापदण्ड अपनाएर मात्र विद्यालय सञ्चालन गर्न निजी विद्यालयहरूलाई निर्देशन दिएको निजी तथा आवासीय विद्यालय संगठन नेपाल प्याप्सनका सहअध्यक्ष डीके ढुङ्गानाले जानकारी दिनुभएको छ।
उच्च सावधानी हामीले अपनाउनु पर्छ, स्वास्थ्यका मापदण्ड हामीले अपनाउनै पर्छ, किनभने कोरोना सकिया होइन, दर केही घटेको छ, आत्मबल केही बढेको छ, काम गर्ने शैलीहरूमा परिवर्तन भएको छ। त्यसो भएको हुनाले हामीले मूल रूपमा चाहिँ विद्यार्थीहरू विद्यालयमा आउँदाखेरि उनीहरू विद्यालयमा आउँदादेखि जाँदासम्मका सम्पूर्ण प्रोटोकलहरू बनाइरहेका छौँ, बनाउँछौँ पनि। प्रत्येक विद्यालयले निर्देशन पनि दिएको छ प्याप्सनले। यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने विद्यार्थी आउँदा फेस मास्क लगाउने, मास्कको राम्रो प्रयोग गर्ने, सेनिटाइजर चाहिँ अब कमन सेनिटाइजर भन्दा पनि सानो पकेट सेनिटाइजर बोक्ने, स्कुलमा पनि स्टुडेन्टहरूलाई हामीले चाहिँ सानो सानो ग्रुपमा राख्ने होइन, भर्सक बाहिर चाहिँ स्पेस छ भने ओपन स्पेसमा नानीहरूलाई राख्ने, बिस्तारै बानी पार्ने र सानो सानो सङ्ख्यामा सिफ्ट वाइज होइन, अलिक ठुलो क्लासबाट चाहिँ सुरु गर्दै यसरी आउने भनेर थुप्रै मोडलहरू बनाएका छन्। अनि विद्यालयमा पनि के छ भने अब यातायात प्रयोग गर्ने नगर्ने होइन, सवारी साधन भएका विद्यालय नभएका विद्यालय, धेरै सङ्ख्यामा विद्यार्थी भएका विद्यालय, कम सङ्ख्यामा विद्यार्थी भएका विद्यालय, मन्टेश्वरी र पूर्व प्राथमिक विद्यालयहरू, उच्च चाहिँ शिक्षालयहरू, यो सबै खालको भएको हुनाले त्यहाँ फरक फरक प्रोटोकल चाहिँ लागू हुन्छ। त्यो किसिमले चाहिँ अहिले व्यवस्थापन भएको छ र हामीले प्याप्सनले त्यो अनुसार निर्देशन पनि दिएका छौँ र काम पनि भइराखेको छ।
विद्यालय तहमा 3 वर्ष उमेर समूहदेखि 16-17 वर्ष उमेर समूहका विद्यार्थीहरू अध्ययनरत हुन्छन्। माध्यमिक तहका विद्यार्थीहरूले सामाजिक दूरी र भौतिक दूरी कायम गर्ने, मास्क लगाउने लगायतका स्वास्थ्य मापदण्ड पालना गरे पनि प्राथमिक र पूर्व प्राथमिक तहका विद्यार्थीहरूले यस्ता किसिमका मापदण्डहरू पालना गर्न सक्ने सम्भावना कम भएकाले संक्रमण झन बढ्न सक्ने नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले बताउनु भएको छ। युरोप र चीन लगायतका देशमा कोरोना भाइरसको दोस्रो लहर सुरु भएसँगै त्यहाँका केही स्थानहरूमा पुनः लकडाउन गरिएको छ। नेपालमा पनि केही स्थानहरूमा विद्यालय सञ्चालन गरे पश्चात कोरोना संक्रमण देखा परेपछि विद्यालयहरू पुनः बन्द गरिएको थियो। त्यसकारण अन्य मुलुक र नेपालमै भइरहेका घटनाहरूलाई मध्यनजर गर्दै विद्यालय सञ्चालन सम्बन्धी निर्णय गर्नुपर्ने कुरामा उहाँले जोड दिनुभएको छ।
ल, ठुलो कक्षाले त म्यानेज गर्न सक्ला, सानो कक्षाहरूमा त्यो सामाजिक दूरी, भौतिक दूरीहरू यी काम नहुन सक्छ, मास्कहरू नलगाउन सक्छ, बच्चाहरू चञ्चल हुनुहुन्छ, चल्नुहुन्छ, त्यस कारणले जोखिम बढी हुन्छ। कमसेकम तापक्रम चढिसकेपछि मात्र विद्यालय खोल्न हतारो गर्नुपर्छ। विशेषतः काठमाडौँ उपत्यकामा महानगरपालिकाले अहिलेसम्म खोलेको छैन, काठमाडौँले उसले खोल्ने प्रयास गर्न खोजिरहेको भन्ने सुनेको छ, हामी कुराकानी गरिरहेछौँ। उहाँहरूले पनि अब क्याबिनेटले खोलिदियो भनेदेखि खोल्नुहुन्छ, नभए अहिले हतारिनुहुन्न। अब काठमाडौँ उपत्यकाका अरू नगरपालिकाले खोलिसके, त्यसमा चाहिँ हामी पनि सचेत छौँ। अब युनिभर्सिटी खोलेको छैन हेर्नुहोस् फेरि, होइन, किन नखोल्या होला भनेपछि हामी के चाहन्छौँ भने अलिकति तापक्रम चढोस्, जहाँ सङ्क्रमणको दर कम छ, जनघनत्व कम छ, पहाड गाउँहरूमा छ भने सकिन्छ भने त्यहाँ खोल्न प्रयत्न गर्नुहोस्। जाडो बढी हुने ठाउँमा, तापक्रम धेरै घटेको ठाउँमा चाहिँ हतार नगरिहालौँ, माघको अन्ततिर कोसिस गरौँ, त्यो पनि 9, 10, 11, 12 खोल्न सुरु गरौँ।
सरकारले विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी गरेसँगै उपत्यका बाहिर र उपत्यकाभित्रका स्थानीय तहहरूले विद्यालय सञ्चालन गर्न अनुमति दिइरहेका छन्। काठमाडौँ महानगरपालिकाले भने हालसम्म महानगर क्षेत्रभित्रका विद्यालयहरू सञ्चालन गर्न अनुमति दिएको छैन। तर अभिभावक र विद्यालय सञ्चालकहरूको धेरै दबावपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले भने आफू मातहतका विद्यालयहरू सञ्चालन गर्न अनुमति दिएको छ।
यो वडा नम्बर 7 मा पर्ने श्री बाल व्यवसायिक केन्द्र माध्यमिक विद्यालय हो। यस विद्यालयमा विद्यार्थीहरूको दैनिक रूपमा शरीरको तापक्रम नाप्ने गरिन्छ भने विद्यार्थीहरूलाई अनिवार्य रूपमा सेनिटाइजर र हात धोएर मात्र कक्षा कोठामा प्रवेश गराउने गरिएको छ। लामो समयको अन्तरालपछि विद्यालय सञ्चालन भएपछि विद्यार्थीहरू उत्साहित देखिन्छन् भने विद्यालयले सरकारले तोकेको मापदण्ड अपनाएर पठन पाठन सञ्चालन गरिरहेको विद्यालयका प्रधानाध्यापक श्याम भण्डारीले जानकारी दिनुभएको छ।
धेरै लामो समयसम्म बच्चाहरू घर बस्नु पर्दा बच्चाहरूमा एक प्रकारको चिच्याहट र कहिले विद्यालय आउन पाए हुन्थ्यो भन्ने एउटा त्यस्तो उत्सुकता हामीले देख्यौँ र विद्यालय सञ्चालन गर्दा बच्चाहरूमा अत्यन्त धेरै उत्साह पनि हामीले पाएका छौँ र बच्चाहरू हामीले भन्नुभन्दा पनि बच्चा आफै सोसल डिस्टेन्स मेन्टेन गर्ने र केही ज्ञान बच्चाहरूमा भइसकेको पनि हामीले पाएका छौँ। अब सम्भवतः यसै गरी यो विश्वव्यापी महामारीलाई जितेर हामीले हाम्रा शिक्षाका कार्यक्रमहरूलाई अब निरन्तर सञ्चालन गर्दै लैजानुपर्छ भन्ने हाम्रो विश्वास पनि छ र त्यसका लागि हामी प्रतिबद्ध पनि छौँ र त्यसैमा हामी लागि पनि रहेका छौँ।
यस्तै लामो समयपछि विद्यालयमा पढ्न पाएकोमा विद्यार्थीहरूले पनि खुसी व्यक्त गरेका छन् भने सावधानी अपनाएर पठन पाठन गरिरहेको बताएका छन्।
राम्रो लागिरहेको छ स्कुल आउँदाखेरि, खेल्न पाएको छ, पढ्न पाएको छ अनि सरहरूले नै राम्रै गर्नुभएको छ।
धेरै धेरै उयो पछि लकडाउनबाट हामी लकडाउनको बन्दीबाट छुटेर स्कुल आउन पाउँदा धेरै रमाइलो लाग्छ।
धेरै समयपछि स्कुल खुलिएको छ। त्यो लकडाउनमा कोरोना भाइरसको चक्करमा सबै एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। त्यसैले हामीले त्यो कोरोनाको मध्ये गर्दाखेरि हामी स्कुल आउन पाएन। धेरै समयपछि हामी स्कुल आए। त्यो भएर धेरै हामी साथीहरूसँग खेल्न पाएँ, जे पनि पाएँ र हामीले स्वच्छता अपनाउनु पर्यो।
हाम्रो स्कुल धेरै धेरै समयपछि खुलेकोमा म धेरै खुसी छु र साथीभाइहरूसँग भेट्न पाउँदामा नि खुसी छु, भेट्न खेल्न पाउँदा नि खुसी छु।
शैक्षिक सत्र 2077 अन्त्य हुनै लाग्दा विद्यालयहरू सञ्चालन भइरहेका छन्, तर शिक्षा अधिकारीहरूले भने शैक्षिक सत्रलाई नै लम्ब्याएर तुरुन्तै विद्यालय सञ्चालन गर्न नहुने तर्क गरेका छन्। विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 को अधीनमा रही स्थानीय तहहरूले विद्यार्थीहरूको पठन पाठनमा असर नहुने गरी उनीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै विद्यालय सञ्चालन सम्बन्धी निर्णय गर्नुपर्ने देखिएको छ।
दर्शकबिन, लामो समय बन्द रहेका विद्यालयहरू फाटाफुट्ट सञ्चालनमा आएका छन्। माघको पहिलो साताबाट विद्यालय सञ्चालन गर्ने तयारी पनि गरिएको छ। यद्यपि सुरक्षाका मापदण्डहरू अपनाएर केही विद्यालयहरू सञ्चालन भइरहेका छन्, निजी सार्वजनिक विद्यालयहरू पनि। यो प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।